नमस्ते अनि स्वागत छ सबैजनालाई सपना टेक्निकल युट्युब च्यानलमा। आज पनि म फेरि आइसकेको छु एउटा नयाँ भिडियोको साथ। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई मोबाइलबाट भिडियो अपलोड कसरी गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी बताउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र भिडियो मन परेमा एक लाइक, एक सेयर र एउटा सानो कमेन्ट पनि गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा पहिला डेस्कटप मोडबाट गएर युट्युब एप्लिकेसन खोल्नुपर्ने हुन्छ। मैले भने यसलाई बुकमार्क गरेर राखेको हुनाले सिधै युट्युब एप्लिकेसन खोलेँ। तपाईहरुको मोबाइलमा युट्युब एप्लिकेसन छुट्टै हुन्छ, त्यसमा नखोल्नुहोला। डेस्कटप मोडबाट क्रोम ब्राउजरबाट गएर खोल्नुहोला। त्यसपछि माथिपट्टि देख्न सक्नुहुन्छ अपलोड अप्सन। अपलोड अप्सनमा गएर तपाईहरुले आफूले तयार गरेको भिडियोलाई त्यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। मैले यसलाई अपलोड गर्दैछु। हामीले हामीसँग भएको भिडियो फाइललाई अपलोड गरिसकेपछि हामी त्यसलाई कम्प्लिट हुनको लागि केही समय कुर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो पहिलो काम हुन्छ भिडियोको टाइटल। आउनुहोस् केही समय कुरौँ अपलोड 100% पुग्ने जेलसम्म। अपलोड प्रोसेस कम्प्लिट भइसकेपछि अब हामीले यसमा एउटा सुइटेबल शीर्षक राख्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला युट्युब एप्लिकेसन खोलेर टर्न अन इन्कग्निटो मोड अन गर्नुपर्ने हुन्छ। त्यसपछि माथि सर्च बारमा गएर सर्च गर्नुपर्ने हुन्छ तपाईको भिडियो के सम्बन्धी छ। टाइटल राख्दा पनि यसरी सर्च गरेर राख्नुपर्ने हुन्छ त भन्ने कुरा आउन सक्छ। यसो गर्नुको मुख्य कारण युट्युबमा धेरै खोजिएको कुराहरू अथवा युट्युबमा ट्रेन्डिङमा चलिरहेको भिडियोको टाइटल सुरुमा आउने हुँदा हामीले यही सम्बन्धी टाइटललाई कपी गरेर राख्यौँ भने भोलि हाम्रो भिडियोमा पनि राम्रो भ्यू आउन सक्छ। तर यहाँ दिएको टाइटलमा सेम सेम राख्नु हुँदैन, किनभने यो सेम राख्दा कपिराइट समस्या आउन पनि सक्छ, अर्काको चोरेको जस्तो हुन सक्छ। हामीले यसलाई तलमाथि गरेर राख्नुपर्ने हुन्छ। अब टाइटल कपी गरेर राखिसकेपछि हामीले यसलाई केही मिलाउनु पर्ने हुन्छ। मैले यसमा अब केही मिलाएर केही थप घट गरेर राख्दैछु। हुबहु जहाँबाट हामीले कपी गरिएको थियो सेम राख्नु हुँदैन, यसलाई केही परिवर्तन गरेर राख्दाखेरि कपी गरेर राखेको जस्तो हुँदैन।
अब हामीले टाइटल राखिसकेका छौँ। अब त्यसपछि हामी डिस्क्रिप्सनमा जाँदैछौँ। डिस्क्रिप्सनको सबैभन्दा पहिला हामीले राखिएको टाइटललाई कपी गरेर सुरुमा राख्नुपर्ने हुन्छ। हाम्रो टाइटलमा जे छ डिस्क्रिप्सनको सुरुमा पनि त्यही राख्नुपर्ने हुन्छ। मैले टाइटललाई कपी गरेर डिस्क्रिप्सनको सुरुमा राखिदिएको छु। त्यसपछि डिस्क्रिप्सनको तलपट्टि तपाईँहरूले आफ्नो सोसियल मिडिया लिङ्कहरू, कपिराइट डिस्क्लेमरहरू अनि आफ्नो विभिन्न कुराहरू, thanks for watching जस्ता, लाइक सेयर सब्सक्राइब जस्ता कुराहरूलाई पनि राख्न सक्नुहुन्छ। मैले यसमा सुरुमा नै राखिसकेको छु, त्यसकारण यो डिफल्ट सेटिङ भएर सुरुमा आइसकेको छ। त्यसपछि हामीले डिस्क्रिप्सनको बिचमा राख्ने पर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको विभिन्न किबोर्डहरू हो। हामीले त्यसमा अब विभिन्न किबोर्डहरू कहाँबाट कपी गरेर राख्ने त भन्दा अघि तपाईँले जहाँबाट टाइटल कपी गर्नुभएको थियो त्यसलाई सबैभन्दा पहिला स्क्रिनसट गर्नुहोला। मैले यसलाई पहिला नै स्क्रिनसट गरिसकेको थिएँ। स्क्रिनसट गरिसकेपछि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ मोबाइलमा, कपी टेक्स्ट अन स्क्रिन। त्यसलाई डाउनलोड गरिसकेपछि त्यसमा अघिको स्क्रिनसट राखिसकेपछि त्यसले त्यसलाई टेक्स्टमा बदलिदिन्छ। त्यसपछि त्यो टेक्स्टलाई कपी गरेर डिस्क्रिप्सनको बिचमा किबोर्डहरू भएको सेक्सनमा my queries लेखेर राख्न सक्नुहुन्छ है त। मैले यसलाई कपी गर्दैछु। कपी गर्दाखेरि त्यो एप्लिकेसनमा बिचमा एडभर्टाइज आउने गर्छ, त्यसलाई स्किप गर्नुहोला। अब भने डिस्क्रिप्सनको काम सम्पूर्ण पुरा भइसकेको छ। त्यसपछि अब हामीले थम्बनेलको अप्सन देख्न सक्छौँ। हामीले त्यहाँबाट थम्बनेल राख्दाखेरि 2 MB भन्दा माथिको थम्बनेल सपोर्ट हुँदैन। यदि यहाँबाट सपोर्ट भएन भने हामीले YT स्टुडियोबाट राख्न पनि सक्छौँ। त्यसपछि तल देख्न सक्नुहुनेछ प्लेलिस्ट बनाउने। यदि तपाईँले प्लेलिस्ट बनाउन चाहनुहुन्छ भने त्यहाँबाट प्लेलिस्ट पनि बनाउन सक्नुहुनेछ। न्यू, मैले भने यसलाई नबनाइकन अब तल सार्दैछु। त्यसपछि तल तपाईँले देख्न सक्नुहुनेछ एउटा महत्त्वपूर्ण अप्सन रहेको छ। त्यो अप्सन के हो भन्दा अल्टरनेटिभ कन्टेन्ट हो कि होइन भनेर त्यहाँ सोधेको हुन्छ। यदि तपाईँले कुनै एआईबाट भिडियो बनाइसक्नु भएको छ, एआई जेनेरेटरबाट भिडियो बनाउनु भएको छ भने त्यसमा तपाईँले यस भनेर राख्नुहोला। यदि तपाईँले आफ्नै कन्टेन्ट हो, आफ्नै रियल कन्टेन्ट हो भने त्यसमा तपाईँले नो भनेर राख्नुहोला। अब भने डिटेल्सको काम सम्पूर्ण पुरा भइसकेको छ। त्यसपछि तल नेक्स्ट अप्सन देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मोनिटाइज यस अर नो भनेको हुन्छ त्यहाँ। यदि तपाईँको च्यानल मोनिटाइज भइसकेको छ भने तपाईँले त्यहाँ अन भनेर राख्नुहोला। मोनिटाइज भएको छैन भने यो मोनिटाइज अप्सन तपाईँकोमा आउँदैन। मेरोमा भने मोनिटाइज अप्सन आइसकेको छ, किनभने च्यानल मोनिटाइज भइसकेको छ। मैले यसमा यस राखेँ। अब भने तपाईँको भिडियो 8 मिनटभन्दा माथिको छ भने त्यसमा मिड रोलमा एडभर्टाइज राख्ने कि नराख्ने भन्ने अप्सन तल सोधिएको हुन्छ। मैले भने यसमा मिड रोलमा एडभर्टाइज आउने अप्सन राखिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि नेक्स्टको बटन देख्न सक्नुहुन्छ, नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तेस्रो अप्सनमा तपाईँ देख्न सक्नुहुन्छ तलपट्टि अन्तिममा एउटा अप्सन रहेको छ नन अफ देम, किनभने यसमा भाइलेन्स कन्टेन्ट हो कि अरू केही हो भनेर सोधिएको हुन्छ। त्यसमा तपाईँले नन अफ देममा क्लिक गरेर सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि चौथो अप्सनमा तपाईँ देख्न सक्नुहुन्छ भिडियो एलिमेन्ट अप्सन। यसमा तपाईँले इन्ड स्क्रिनमा के राख्ने भनेर एड गर्न सक्नुहुन्छ। मैले यसमा इन्ड स्क्रिनमा के राख्ने भनेर एड गरिसकेँ। त्यसपछि तल्लो अप्सनमा रहेको छ एड कार्ड भन्ने अप्सन। एड कार्डमा तपाईँहरूले कुनै पनि भिडियोलाई आफ्नो आई बटनमा राख्न सक्नुहुन्छ भने त्यसमा एड कार्डमा राखेर जुन भिडियोलाई आई बटनमा राख्ने हो त्यसलाई एड गर्नुहोला। त्यसपछि तल नेक्स्टको बटन देख्न सक्नुहुनेछ। नेक्स्ट बटनलाई नेक्स्ट गरिसकेपछि तपाईँले अन्तिम अप्सन रहेको छ यसमा। अन्तिम अप्सन रहेको छ भिजिबिलिटी अप्सन। यस अप्सनमा तपाईँहरूले जहिले पनि आफ्नो भिडियोलाई अनलिस्टेड भन्ने अप्सनमा राख्नुहोला, बिचकोमा, सुरुमै पब्लिक गर्नु हुँदैन। त्यसपछि तपाईँहरू सिधै आफ्नो मोबाइलको YT studio एपमा जानुहोला। त्यसपछि कन्टेन्टमा गएर अघि पोस्ट भएको भिडियोलाई सिलेक्ट गर्नुहोला। माथिपट्टि तपाईँले देख्न सक्नुहुनेछ पेन्सिल आइकन। पेन्सिल आइकनमा क्लिक गर्नुहोला। पेन्सिल आइकनमा क्लिक गरिसकेपछि अब तपाईँले तपाईँको भिडियोमा ट्यागहरू राख्नुपर्ने हुन्छ। ट्याग राख्दा सबैभन्दा पहिला आफ्नो टाइटलमा जे छ त्यसलाई कपी गरेर ट्याग अप्सनमा राख्नुहोला।
आफ्नो टाइटलमा भएको सबै कुराहरू तपाईले भिडियोको डिस्क्रिप्सनमा प्लस ट्यागमा सधैँ राख्नुपर्ने हुन्छ। आफ्नो टाइटललाई ट्यागमा राखिसकेपछि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर अरू ट्यागहरू पनि खोजेर राख्न सक्नुहुनेछ। क्रोम ब्राउजरमा ऱ्यापिड ट्याग्स भन्ने लिङ्क सर्च गरेर ऱ्यापिड ट्यागबाट तपाईहरुले भिडियोको टाइटल राखेर के के ट्याग हुन्छ त्यसबाट कपी गरेर पनि राख्न सक्नुहुनेछ। अब ट्याग राखिसकेपछि तपाईले थम्बनेल राख्नुपर्ने हुन्छ। यता पेन्सिल आइकनमा क्लिक गरेर थम्बनेल राख्नुहोला। थम्बनेल राखिसकेपछि माथिपट्टि सेभ अप्सन रहेको छ, सेभ अप्सनमा गएर सेभ गर्नुहोला। भिडियो सेभ भइसकेपछि अब तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एसइओ को लागि। एसइओ को लागि तपाईले आफ्नो मोबाइलमा भिडक्यू भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, VIDQUB। यो एन्ड्रोइडमा आइफोनमा जुनमा पनि उपलब्ध हुन्छ। प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि तपाईले यसलाई लगइन गर्नुहोला आफ्नो युट्युब आइडी, जीमेल आइडी जुन छ त्योबाट। त्यसरी लगइन गरिसकेपछि तपाईले अघि राखेको भिडियोमा क्लिक गरेर यहाँबाट पनि आफ्नो भिडियोलाई एसइओ गर्न सक्नुहुनेछ। यहाँबाट विभिन्न ट्यागहरू पाउन सक्नुहुनेछ। त्यसपछि डिटेल्समा जानुहोला। डिटेल्समा गइसकेपछि तपाईले तल देख्न सक्नुहुनेछ रिकमेन्डेडमा तपाईको भिडियोको टाइटल अनुसारको ट्यागहरू पनि त्यहाँ आइसकेको हुन्छ। त्यसलाई पनि तपाईले सिधै राख्न सक्नुहुनेछ। यदि तपाईले आफ्नो रोजेको ट्याग राख्नुहुन्छ भने तलपट्टि एड ट्याग भन्ने अप्सन रहेको हुन्छ। एड ट्यागमा गइसकेपछि तपाईले टाइटल राखेर के के ट्यागहरू छन् त्यसलाई पनि एड गर्न सक्नुहुनेछ। ट्यागहरू राख्दाखेरि तपाईहरुले 500वटा वर्डभन्दा माथिको ट्यागहरू राख्न सक्नुहुन्न। 500वटा वर्ड भइसकेपछि यसमा ट्याग राख्न मिल्दैन। टाइटल 100 वर्डको हुन्छ भने ट्याग भनेको 500 वर्ड्सको हुन्छ। भिडक्यूबाट एसइओ गरिसकेपछि तपाई फेरि पुनः वाइटी स्टुडियोमा गएर अब यसलाई पब्लिक गर्ने कि सेड्युलमा राख्ने भन्ने अप्सन हुन्छ, देख्न सक्नुहुनेछ। मैले अघि अनलिस्टेडमा राखेको थिएँ। अब हामीले यसलाई पब्लिक गर्न सक्छौँ। सम्पूर्ण काम पुरा भइसकेको छ, भिडियो अपलोड प्रोसेस। अब हामीले यसलाई यदि सेड्युलबाट अपलोड गर्ने हो भने टाइम पनि राखेर सेड्युलमा राखेर छोड्न सक्नुहुन्छ। यदि तपाईँले भर्खर अपलोड गर्ने हो भने यसलाई तुरुन्तै पब्लिक गर्न सक्नुहुन्छ। यसलाई मैले सेड्युलमा राख्दैछु। मैले 7:32 PM बेलुका अपलोड गर्ने भनेर यसलाई सेड्युलमा राखेर छोडिदिएँ। त्यसपछि माथि आएर सेभ गर्नुहोला। सेभ भइसकेपछि अब तपाईँको भिडियो राखेको टाइममा आफै पब्लिक हुनेछ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियोमा हामीले सिकायौँ युट्युबबाट मोबाइलबाट कसरी भिडियो अपलोड गर्ने भनेर। यदि तपाईँहरूले भिडियो अपलोड गर्नलाई कुन कुन एप्लिकेसन चाहिन्छ भनेर खोज्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यी सम्पूर्ण एप्लिकेसन एउटा युट्युब भिडियो अपलोड गर्नको लागि आवश्यक पर्ने एप्लिकेसनहरू हुन्। यसलाई डाउनलोड गरेर राख्नुहोला। आजको भिडियोबाट तपाईँहरूलाई केही न केही सहयोग मिल्नेछ भन्ने आश गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँ यदि मेरो च्यानलमा नयाँ हो भने सब्सक्राइब गर्नुहोला। भिडियो मन परेको छ भने लाइक, सेयर तथा कमेन्ट पनि गर्नुहोला। हस्त, नमस्ते।